नमस्ते, म प्रतिभा यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमाझ Nepali style chicken soup recipe लिएर आएको छु। हेर्नुहोस् त, यहाँ मैले यसका लागि चाहिने सामग्रीहरू पनि रेडी गरिसकेको छु। यसको लागि मैले लिएको छु अलिकति मसिनो टुक्रा पारी काटिएको चिकन, त्यसैगरी मसिनो पारी काटिएको टमाटर, प्याज, अदुवा लसुन पेस्ट, धनियाँ, हरियो खुर्सानी, त्यसैगरी तेल, मिट मसला, त्यसैगरी होल गरम मसला, जिरा धनियाँ पाउडर, बेसार, नुन र अलिकति मैदा लिएको छु मैले। यसको सट्टा चाहिँ यहाँहरूले कर्नफ्लोर युज गर्न पनि सक्नुहुन्छ। सुप बनाउनको लागि चाहिँ मैले हिट अन गरेर प्यान बसालिसकेको छु। अब म यसमा तेल राख्छु। तेल तातिसकेको छ। अब म यसमा प्याज राख्छु। प्याजलाई चाहिँ एकछिन हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। अब म यसमा खुर्सानी पनि राख्छु। हेर्नुहोस् त, प्याज अब हल्का ब्राउन भइसकेको छ। यसमा म बेसार राख्छु। र अब यसमै म मासु पनि राख्छु। अब म यसमा चिकन पनि राख्छु। चिकनलाई चाहिँ एकछिन राम्ररी फ्राई गर्नुपर्छ। मैले चाहिँ चिकन बोनलेस प्रयोग गरेको छु। यसको सट्टा यहाँहरूले विथ बोन चिकन पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चिकन चाहिँ मसिनो गरी काटेको हुनाले यो अब फ्राई भइसकेको छ। यसमा म अब अदुवा लसुन पेस्ट राख्छु। अदुवा लसुनलाई पनि एकछिन राम्ररी चलाएर फ्राई हुन दिनुपर्छ। अब म यसमा गरम मसलाहरू पनि राख्छु। यो चाहिँ जिरा धनियाँ पाउडर, त्यसै गरी थोरै मिट मसला पनि राख्छु र यसलाई एकछिन राम्ररी चलाउँछु। अब म यसमा टमाटर राख्छु। टमाटर पनि हल्का पाकिसकेको छ। अब म यसमा पानी राख्छु। पानी चाहिँ यहाँहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। मैले अघिको एक चम्चा जति मैदालाई चाहिँ यसरी पानी राखेर मजाले घोलेर यतिको पातलो बनाएको छु। अब म यसलाई पनि यो अघिको सुपमा नै राख्छु। यसलाई चाहिँ थोरै थोरै गरी चलाउँदै यसरी राख्नुपर्छ। र अब यसलाई चाहिँ मजाले 5 मिनट जति उमालेर पकाउनुपर्छ। अब म यसलाई ढाकेर 5-6 मिनट जति पकाउँछु। अब लगभग 5-6 मिनट भइसकेको छ। म यसलाई निकाल्छु। हेर्नुहोस् त, यो मजाले उम्लिरहेको छ। हेर्नुहोस् त, अब यो सुप पाकिसकेको छ। यो लगभग रेडी भइसकेको छ। अब म यसमा धनियाँ राख्छु।
धनियाँ राखिसकेपछि अब यसलाई धेरै बेर पकाउनु पर्दैन, अब यो रेडी भइसकेको छ। हेर्नुहोस् त, छोटो समयमै एकदमै मिठो नेपाली स्टाइल चिकन सुप रेडी भइसकेको छ। यो जाडो महिनामा यहाँहरूले पनि यसरी नै सुप बनाएर ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै अन्य भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। हस् त, धन्यवाद।